को बिर्ता मोडमा घरको अगाडि अर्धनग्न अवस्थामा शव फेला परेकी युवतीको घटनास्थलमा प्रहरीले तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान गरिरहेको छ। बिर्तामोड स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर बिर्तामोड 5मा आफन्तको घरमा डेरामा बस्दै आएकी 25 वर्षीया सृजना बस्नेतको शव अर्धनग्न अवस्थामा फेला परेको हो। परिवारका अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। चार तल्ले घरको माथिल्लो तलामा बस्ने ती युवतीको शरीरमा भित्री कपडा मात्रै भेटिएको थियो। कम्मरदेखि मुनिका भागमा कपडा तल सरेको प्रत्यक्षदर्शीले जनाए। बस्नेत सुतेको कोठा बाहिरबाट चाबी लगाइएको छ। युवती त्यही कोठाको मुनि फेला परेकी थिइन्। घरको चारै तल्लामा तल्लै पछि चाबी लगाइएको र सबैभन्दा मुनिको मुख्य गेटमा समेत भित्रैबाट चाबी लगाएको बुझिएको छ। सहकारीमा सङ्कलनको रूपमा कार्यरत बस्नेतको शव हेर्दा रहस्यमय पाइएको छ। आफू सुत्ने कोठाबाट हामफालिन् भन्दा उनको शरीरमा कसरी चोट लाग्यो, अर्धनग्न कसरी भइन्? फेरि सबैतिरबाट चाबी लगाउँदा घरमा को कसरी प्रवेश गर्यो भन्दै स्थानीयले आक्रोशित हुँदै नाराबाजी नै गर्दै विरोध जनाएपछि त्यही घरबाट बुबाले आएर हामीले चेली गुमायौं, अब अरू कसैका चेली गुमाउन नपरोस् भन्दै छोरी घरबाट खसेर मरेको बताउँदै अब चुप लाग्नुहोस् भनेपछि एकाएक माहौल तातिएको छ। निकै आक्रोशित स्थानीयहरू अघि बढेपछि प्रहरीलाई रोक्न मुस्किल पर्यो। स्थानीयलाई रोक्न खोज्दा ढुङ्गा हान्न थालेपछि प्रहरीले लाठीचार्ज समेत गर्यो। वडा अध्यक्षलाई स्थानीयले घेरेपछि माहौल नै अर्को बन्यो। तिनै वडा अध्यक्ष अहिले मिडियामा आएका छन्। के आयो त पोस्टमार्टम रिपोर्ट? उनले सुरुदेखि आजसम्मको सम्पूर्ण कुरा यसरी सुनाए।